सुन हो गाउँले हो, त्रिवेणी गाउँपालिकाको साथमा पशु प्राविधिक छैन। अब तपाईँको घरमा गाई भैँसी बाख्रा चल्ला केही बिरामी भयो भने वडा कार्यालय कहाँ नधाउनु होला है, छैन। र पशु प्राविधिक गएको सरुवा भएको एक महिना बितिसक्दा पनि अहिलेसम्म त्यो ठाउँमा अर्को व्यक्ति आइपुग्नु भएको छैन। र मैले अस्ति भर्खरै गाउँपालिका गएर पनि यही कुरा गरेको थिएँ। त्यहाँ पनि अब माथिबाटै मन्त्रालयबाटै पठाउने कुरा थियो र वाडामा त झन् अब कुरै छोडौँ, पटक पटक गइरहेको छु म। र के अरे चाहिँ माथिबाट पठाउने भएपछि स्थानीय सरकारको के काम भन्छु क्या म फेरि, होइन? तर फेरि सामाजिक सञ्जालमा लेख्दाखेरि यसपालि के के नै लेखेर हामीलाई चाहिँ हैरान बनाल्यो, हामीलाई बिगारिल्यो, हाम्रो संस्थालाई गन्नाउने गराल्यो भन्नेहरू कान खोलेर सुन। यस्ता यस्ता काममा चाहिँ तिम्रो ध्यान जान्न, किन जान्न? तिमीले किन लेख्न सक्दैनौ? लेख्न नसक्ने भए पनि पहल गर्न किन सक्दैनौ क्या, त्यो भन्छु मैले। र मेरो पछि धेरै नलाग, तिमीभन्दा दुई कदम यसपाल अगाडि छ सामाजिक सञ्जालमा है। यति कुरा चाहिँ याद राख्नुहोला। र गाउँको लागि बोल्न पछि हट्न, मर्न पनि सक्छु म, पछि चाहिँ कहिल्यै हट्दिनँ। यदि तपाईँहरूको वस्तु भाउमा कुनै इमर्जेन्सी आइपर्यो भने मैले स्क्रिनमा राखेको फोटो भीष्म केसी भाइको हो र नम्बर पनि राखेको छु। यो नम्बरमा कन्ट्याक्ट गरेर बोलाउन सक्नुहुन्छ। इमर्जेन्सी परेको खण्डमा उहाँलाई चाहिँ सम्झनु होला। धन्यवाद।